सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। आज म तपाईहरूलाई सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 कोकाहा खोला नजिक कोकाहा भन्ने ठाउँमा अवस्थित चार गया मध्ये एक उत्तर गयाको नामले परिचित विष्णुपादुका मन्दिर अवलोकन गराउने प्रयास गरेको छु। यो सुनसरी जिल्लाकै ऐतिहासिक मन्दिर हो। यो मन्दिर जान धरानबाट करिब 5 किलोमिटर उत्तरतर्फ कोकाहा भन्ने ठाउँमा चाहिँ कोकाहा खोलाको नजिक जानुपर्छ।
ओम देव शान्ति पितृदेवले आशिष दिने, सबै वंशमा सुख शान्ति दिने, देवा विश्व शान्ति जय कल्याण। टिका त लगाउनु हुन्छ कि हुन्न?
पुरातत्व साथै पुरानो मठ मन्दिर संरक्षण गर्ने क्रममा चाहिँ धरान उपमहानगरपालिका प्रमुख जुझारु देशप्रेमी हर्क साम्पाङलाई धन्यवाद दिँदै अब म भिडियोतर्फ लाँदैछु। भिडियो पुरा हेरेर यदि मनपर्छ भने युट्युबमा गएर सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट गरी दिनुहोला। धन्यवाद। अब म तपाईहरुलाई चाहिँ भित्र गएर यसको बारेमा देखाउने छु। विष्णुपादुका मन्दिर। अहिले चाहिँ म विष्णुपादुका मन्दिरतर्फ लाग्दैछु। हेर्नुहोला, दर्शन गर्नुहोला विष्णुपादुका मन्दिरको। धरान उपमहानगरपालिका वडा नम्बर 20 कोकाहा खोलाको नजिक कोकाहा भन्ने ठाउँमा चाहिँ यो मन्दिर स्थापना गरिएको छ। फाइनल्ली अहिले चाहिँ म ठ्याक्कै मन्दिरको गेटमा आइपुगेको छु। मन्दिर साथै यहाँ वरिपरिको वातावरण, रमाइलो वातावरण चाहिँ यस्तो छ, एकदम रमणीय छ, एकदम आनन्द स्वर्गमा पुगेको अनुभूति हुनेछ। यस मन्दिरको बारेमा यहाँका जानकार तथा यहाँका चाहिँ पुजारी बाबाट चाहिँ यस मन्दिरको जानकारी साथै महत्त्वको बारेमा चाहिँ पुजारी बाबाट
शान्ति दिने, देवा विश्व शान्ति जय कल्याण। ओम देवाय नमः। ओम देव शान्ति पितृदेवले आशिष दिने, सबै वंशमा सुख शान्ति दिने, देवा विश्व शान्ति जय कल्याण।
सुन्नुहोला।
ओम देवाय नमः। टिका त लगाउनु हुन्छ कि हुन्न?
यो ठाउँको नाम के हो?
यो ठाउँको नाम त हजुरको धरान 20 नम्बर वडा, सुनसरी जिल्ला, 20 नम्बर वडा, विष्णु पादुका।
यो कहिले स्थापना भएको हो?
यो 1970बाट स्थापना भएर के अरे रुखको फेदामा ढुङ्गाको उसमा आठमा पुरिएर बसेको रहेछ। र हाम्रा लक्ष्मण तामाङ धामी थियो अरे गाउँमा चिन्ता बस्नु जानुभयो हुँदाखेरि विष्णु भगवान्ले धाप मारेको अरे र कम्प दियो अरे, फल्ना जग्गामा विष्णुको पाउ पुरिएर बसेको छ, निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भन्नुभयो अरे।
हजुर हजुर,
उहाँ के अरे प्रवचन भयो अरे त्यो धामीले। त्यस कारणले पछाडि त्यो चिन्ता धन्दा त्यो गाउँमा सकेर अनि दुई तिन भाइ आएर 1970 सालमा अनि आइकन चिन्ता सकेर आइकन अनि पूजा विधि यसो त्रिशुल घन्टी गरेर त्यहाँ खाना त केटा हो भनेर अनि पाउ चाहिँ पुरिएर बसेर छ अरे। निकालेर पूजा गर्नुभएको 1970मा स्थापना भएको। त्यहाँदेखि पूजा गर्दा गर्दै पछाडि सानो रुखको फेदामा थियो, सानो टिनको मन्दिर बनाएर अनि त्यहाँदेखि पूजा गर्दा आउँदै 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 गर्दाखेरि यो 57-58तिर चाहिँ यो मन्दिर बनाएर अहिले सबै यो उत्तर गया हो। सबै विश्व भक्तहरू अहिले तपाईँको उहाँ दार्जिलिङ, सिक्किम, गान्तोक, अमेरिका, पश्चिम कैलाली, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, ताप्लेजुङ, तेह्रथुम, सङ्खुसभा सबैतिरको भक्तहरू आएर पितृतारण गर्नुभएको यहाँ गर्दैछ, आउँदै हुनुहुन्छ। अब अहिले यहाँ हजुरको सबै बास बस्ने ठाउँ भवनहरू पनि छ। सबै के अरे पितृ श्राद्धको सामानहरू सबै पाउनुहुन्छ। पिठो, जौको पिठोहरू सबै पाउनुहुन्छ। पहिलाको भन्दा अहिले धेरै सुविधा छ। धन्यवाद, जय कल्याण।
यो विष्णु पादुका नामले परिचित हुनुहुन्छ।
अहिले त सबै परिचित भएको छ। भगवान् विष्णुले उहाँ पितृ तारण गरेको पुण्यभूमि हो यहाँ।
धरान घुम्ने क्रममा चाहिँ विभिन्न ठाउँमा विभिन्न गाउँमा चाहिँ गइयो। त्यहाँ बस्दा चाहिँ चिया खाँदा अथवा चिया गफ गरियो। तर त्यहाँका मानिसहरूलाई यसो चिया गफ गर्दा कुराकानी गर्दा चाहिँ हर्क साम्पाङ कस्ता खालका व्यक्ति हुन्, के विकास साँच्चै नै गरेका हुन् त भनेर सोद्धाखेरि उनीहरूले राम्रो प्रतिक्रिया दिएको पाइयो। त्यसकारण धरानी जनताहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामी बिस्नुपादुका मन्दिरको चाहिँ दर्शन गरेर धरान झर्दैछौँ। बाटोमा एकदम रमाइलो बिरुवाहरू रोपेको धरान उपमहानगरपालिकाले सुपारी हरू लगायत अनेक बिरुवाहरू रोपेर बाटैभरि एकदमै पाइपहरू बिछ्याइएको छ, खानेपानीको सबै रमाइलो छ। अहिले चाहिँ हामी धरान झर्दैछौँ। बाटो एकदम राम्रो छ, तपाईँहरू पनि आउनुहोला। यहाँ देखिएको चाहिँ साबुन कारखाना हो।
साबुन फ्याक्ट्री खोल्ने भनेर यो ठाउँमा चाहिँ साबुन फ्याक्ट्री खोल्ने भनेर बनाइएको।